अन्यङहासेयो, नमस्कार साथीहरू। आज हामी डे 2 मा छौँ है। आज हामी चाहिँ डे 2 मा हाम्रो स्वर वर्णलाई हेर्छौँ है। हामी चाहिँ हिजो हामीले डे 1 मा चाहिँ व्यञ्जन वर्णलाई हेऱ्यौँ। व्यञ्जन वर्ण चाहिँ हाम्रो कोरियन भाषाको 40वटा वर्णहरूमध्ये चाहिँ अर्थात् अल्फाबेटमध्ये चाहिँ हाम्रो 19वटा कन्सोनेन्ट भन्छ है, कन्सोनेन्ट साउन्ड भन्छ अर्थात् व्यञ्जन वर्ण भन्छ। त्यो हामीले हिजो हेऱ्यौँ। 10वटा चाहिँ के अरे 14वटा चाहिँ एकल व्यञ्जन अर्थात् सिङ्गल कन्सोनेन्ट भनेर हेऱ्यौँ। जस्तै हामीले हिजो हेरेको हेर्न सक्नुहुन्छ, ग, एल जस्तोलाई न, सी जस्तोलाई द र र जस्तो अर्थात् र अथवा टु जस्तोलाई चाहिँ हामी र भन्छौँ र चार पाटेलाई चाहिँ हामी म भन्छौँ र उल्टो एलाई चाहिँ हामी ब भन्छौँ र यो जुङ्गा जस्तोलाई चाहिँ हामी स भन्छौँ हैन। यो जुन हामीले हिजै हेरिसकेको कुरा हो। र अन्ड जस्तो अ, यस्तोलाई ज भन्छ हैन। यही सको माथि एउटा लाइन तानिदिए ज भएको त हो नि हैन। सकै माथि तानिदिँदाखेरि चाहिँ एउटा ज बनेको हो हैन। त्यही सको माथि एउटा तानिदिँदा ज, अनि त्यसमा अर्को सानो एउटा तानिदियो भने छ हुन्छ है, त्यसलाई छ भन्छ। अनि त्यही उल्टो एफलाई ख भनियो र इलाई थ भनियो र झ्याल जस्तोलाई फ भनियो अनि यसलाई चाहिँ ह भनियो है। हामीले हिजो हेऱ्यौँ। एकचोटि फेरि ग, न, द र म, ब, स, अ, ज, छ, ख, थ, फ, ह है। यो 10वटा हाम्रो एकल व्यञ्जन भयो। अनि त्यसपछि हामीले डबल व्यञ्जन 5वटा पढेका थियौँ, जुन मैले सम्झिने तरिका पनि भनेको थिएँ तपाईँहरूलाई। यो कुनै नयाँ अक्षर चाहिँ होइन, तर त्यही पुरानो अक्षरलाई चाहिँ जोडिएर अर्को नयाँ उच्चारण लाग्ने अक्षर बनाइदिएको मात्रै हो कि यिनीहरूले है। गबाट दुईवटा ग भएर क भएको, दबाट डबल भएर त भएको, बबाट डबल भएर प भएको र सबाट डबल भएर मोटो स भएको। पहिला अलि पातली थियो एउटा मात्रै, डबल भयो मोटायो होइन, डबल मोटो स होइन त। अनि त्यसपछि ज चाहिँ डबल भइदियो त्यसलाई च उच्चारण गरिन्छ भनेर हामीले हिजो व्हाइट बोर्ड मार्फत हेऱ्यौँ। आज चाहिँ हामी स्वरलाई हेर्छौँ है, स्वर वर्ण। व्हाइट बोर्डमा म एकल स्वरलाई खासै देखाउनु पर्ने आवश्यकता त छैन, तर डबल स्वरलाई चाहिँ अलिकति जोडेर देखाउँदा अलिक व्हाइट बोर्ड सजिलो होला होइन। हाम्रो के छ भने अब 21वटा स्वर छ क्या, 21वटा स्वर अर्थात् भवेल भन्छ, भवेल साउन्ड भन्छ है, 21वटा स्वर वर्ण, जसमा चाहिँ हाम्रो 10वटा एकल हो भने 11वटा चाहिँ डबल स्वर वर्ण अथवा डबल भवेल साउन्ड भन्छ। हाम्रो कस्तो छ भने डबल पनि यहाँ यस्तै छ क्या, यो एकल अर्थात् सिङ्गलबाट नै मिलेर चाहिँ डबल स्वरहरू बनेका छन्, भवेलहरू बनेका छन् क्या। त्यसैले सिङ्गल जानियो भने डबल हामीलाई आउँछ, तर यसमा स्वरमा चाहिँ अलिकति उस्तै उस्तै लाग्ने, उच्चारण उस्तै भएकोले अलिकति अप्ठ्यारो हो कि जस्तो लाग्छ, तर सजिलैसँग हामी बुझ्न सक्छौँ। त्यो तरिकाले म तपाईँहरूलाई बुझाउँछु है। अब हामी 10वटा सिङ्गल स्वर अर्थात् सिङ्गल भवेलमा जाउँ, सिङ्गल स्वर वर्णहरूमा 10वटा सिङ्गल स्वरहरू। अब यो यति जान्यो भने तपाईँले फेरि स्वरमा पनि एकदमै सजिलो हुन्छ र यो सिङ्गल स्वर सम्झिनलाई कुनै पनि गाह्रो छैन है। यो स्वरहरू चाहिँ कस्तो भन्दाखेरि एउटा जुन हामीले पढेको व्यञ्जन अक्षर छ त्यसलाई चाहिँ पूर्ण गर्नका लागि यिनीहरू जोडेर चाहिँ एउटा पूर्ण अक्षर बनाउनलाई यसले सहयोग गर्दछ। जस्तो व्यञ्जनमा पनि हामीले कोरियन भाषाको जति पनि अक्षर छन् त्यो सबै एउटा तेर्सो, एउटा ठाडो, एउटा गोलो मिलेर बनेको भनेको थिएँ मैले, त्यही हो यहाँ पनि तेर्सो र ठाडो मिलेर मात्रै बनेको छ, अरू यहाँ केही पनि छैन। जस्तै यहाँ हेर्नुहोस् त, सुरुमा एउटा ठाडो अनि यतातिर क्या यो दाहिनेतिर के अरे दाहिनेतिर चाहिँ एउटा तेर्सो बिचतिर ल्याएर तेर्सायो, यसलाई चाहिँ आ भनेर पढिँदो रहेछ। यस्तो अक्षर तपाईँले भेटाउनु भयो भने, त्यस्तो चिन्ह भेटाउनु भयो भने त्यसलाई आ भनिन्छ कि। अब त्यही ठाडो लाइनमा दुईवटा चाहिँ पेटतिर यसरी तेर्सायो भने यसलाई चाहिँ भन्छ या, आ या, यसलाई आ भन्छ, यसलाई या भन्छ है, यो बुझ्नु होला। ठाडो लाइन सबै ठाडो लाइन नै हो कि खासमा हेर्नुहोस् है त, यो चारवटा पाउनुहोस् है त, यो पनि ठाडो लाइन, यो पनि ठाडो लाइन, यो पनि ठाडो लाइन, यो पनि ठाडो लाइन। यता एउटा तेर्साए आ, यता दुईवटा तेर्सायो भने चाहिँ या हुन्छ है, आ या। अनि यो फेरि बायाँतिर फर्कायो भने अ, यो फेरि दुईवटा बायाँतिर फर्कायो भने त्यसलाई चाहिँ य भन्छ। अर्थात् यसलाई आ, यसलाई या, अ य। अब पढ्न चाहिँ सजिलो यस्तो रहेछ क्या, आ या अ य, यसरी है, त्यो भयो यो। अब फेरि अर्को चाहिँ कसो छ भने हेर्नुहोस् त, एउटा तेर्सो लाइनमा एउटा माथि फर्काइयो, ओ ओकार हो कि ओकार, हाम्रो नेपालीमा ओकार हुन्छ नि, हो त्यही हो कि, माथि फर्काइयो ओ, फेरि माथि नै फर्कायो तर डबल गरेर फर्कायो भने त्यसलाई चाहिँ यो भन्छ। ओकारै गएको छ क्या यसमा पनि है, यो ओ यो। फेरि तल फर्क्यो भने चाहिँ ऊ, तल फर्क्यो भने ऊ, डबल फर्क्यो भने यु। अब तल फर्केको चाहिँ ऊ, डबल फर्क्यो भने त्यसलाई यु भन्छ। र तेर्सो एउटा लाइन हामीले कोरियन भाषामा तेर्सो र ठाडो भन्दै थियौँ, तेर्सोलाई चाहिँ खासमा तेर्सो लाइनलाई चाहिँ ऊ भन्छ है, उ उ भन्छ, उ यो चाहिँ ऊ हो, यो चाहिँ उ है। तेर्सो लाइनलाई चाहिँ उ भन्छ भने ठाडो लाइनलाई इ भन्छ। त्यही कोरियन भाषा बन्ने दुईवटा ठाडो र तेर्सो लाइन छ। तेर्सो लाइनलाई उ भन्छ भने ठाडो लाइनलाई चाहिँ इ भन्छ। त्यही दुईटालाई मिलाएर नै अरू साउन्डहरू, अरू कन्सोनेन्टहरू बनाइदिएको छ कि, अर्थात् सबै साउन्डहरू बनाइदिएको छ क्या यिनीहरूले। जुन यो भवेल साउन्डमा हेर्नुहोस् त, आ या अ य ओ यो उ यु उ इ, 10वटा। अब यसलाई म व्हाइट बोर्डद्वारा चाहिँ तपाईँलाई देखाउँछु, जसले गर्दा तपाईँलाई सजिलो हुन्छ है। यसलाई लेखेर म देखाउँछु, यसमा खासै केही पनि छैन, त्यही तेर्सो र ठाडो लाइनलाई मिलाएर लेखिदिएको मात्रै हो है। ल अब हामी यसलाई व्हाइट बोर्ड मार्फत हेर्छौँ पहिला है साथीहरू। ल तपाईँलाई यो पिडिएफ चाहिन्छ भने तपाईँ यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानल जुन तपाईँ हेर्दै हुनुहुन्छ सबैको tips and tricks YouTube channel हो, यसमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है। र भिडियो कस्तो लाग्छ कमेन्ट हान्नुहोला। अनि फेसबुक भनेर लेखेको छ, सजिलो कोरियन भाषा नेपालीमा टाइपिङ गर्नुहोस्, यो पेज आउँछ है, यो पेज छ है हाम्रो। अनि टिकटकमा चाहिँ कोरियन ल्याङ्ग्वेज 999 3वटा 9 थिच्नुहोस्, त्यहाँ अजय लामा भनेर एउटा नामको टिकटक आउँछ, त्यसमा मलाई पाउनुहुनेछ है। ल अब हामी यसलाई व्हाइट बोर्डमा हेर्छौँ है त। ल अब एकल स्वरलाई हामी व्हाइट बोर्ड मार्फत हेर्दैछौँ। अब यो एकल स्वर मैले अघि नै बताइसकेँ, एकदमै सजिलो छ, जम्मा त्यही हो। हाम्रो कस्तो छ भने यो तेर्सो लाइन र ठाडो लाइन हो है, यति बुझ्नु भइसक्यो तपाईँले। तेर्सो लाइनले चाहिँ हामी कोरियन भाषामा उ भन्छौँ भने यो ठाडो लाइनले चाहिँ हामी इ भन्छौँ क्या है। तेर्सो लाइनलाई उ र ठाडो लाइनले इ भन्छ। यो पनि हाम्रो एउटा स्वर वर्ण हो, यो दुईवटा पनि हाम्रो स्वर वर्णहरू हुन्। अब हामी स्वर वर्णहरू 10वटा हेरौँ है त। कस्तो भने ठाडो लाइनमा यता एउटा तेर्सो लाइन यसरी बिचबाट आयो भने यसलाई आ भन्ने, र त्यही ठाडो लाइन हो होइन, तर दुईटा चाहिँ यसरी यता फर्किया छ, दायाँतिर फर्किया छ भने यसलाई या भन्ने। त्यसपछि ठाडो लाइनमा त्यही एउटा तेर्सो चाहिँ यता फर्क्यो भने यसलाई चाहिँ अ भन्ने, र यही ठाडो लाइनमा दुईटा यसरी तेर्सो आयो भने यसलाई चाहिँ य भन्ने। फेरि यही है साथीहरू, यही एउटाले लिएर बनाएको छ क्या। यहाँ हेर्नुहोस् है, यो लाइन यहीलाई लिएर बनाएको छ, यही लाइन यसलाई लिएर बनाएको छ। कसरी भन्दाखेरि यही चाहिँ यता फर्किँदा आ, यही नै यता फर्किँदा अ, यो यता फर्किँदा या, यता फर्किँदा य भइदियो। अब यही है, यही हो। ठाडो फर्क्यो भने चाहिँ हेर्नुहोस् त, यही कुरा हो, ठाडो फर्क्यो ओ हुन्छ। अब सम्झिनुको लागि यो पनि माथि गएको छ, ओको पनि माथि गएको छ, योको पनि त्यही हो, यसैले ठाडो गरिदिएको छ कि यो माथि गयो, यो पनि यो नै भइदियो कि माथि भयो। फेरि यही तल निहुर्यो, तल निहुर्यो। अब यसलाई चाहिँ हामी ऊ भन्छौँ है, ऊ भन्छौँ भने यो पनि तल, यो यही हो, तर तल निहुर्यो भने यसलाई चाहिँ हामी यु भन्छौँ। यही हो, यसैले मिलाएर बनाएको हो कि खासमा यति हो है। अब रह्यो हाम्रो एउटा तेर्सो लाइनलाई हामी उ भन्छौँ भने ठाडो लाइनलाई हामी इ भन्छौँ। यही हो हाम्रो 10वटा एकल स्वर। हेर्नुहोस् त, आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ, 10वटा एकल स्वर यही हो। यही 10वटाले नै अरू हाम्रो 11वटा डबल अर्थात् मिश्रित स्वरहरूलाई नै बनाएको छ। तपाईँलाई यति आउनु पऱ्यो क्या पहिला, अनि अरू त यतिकै म यहीबाटै तपाईँहरूलाई त्यो सम्झाउँछु है। अनि तपाईँले लेख्दै पढ्दै सम्झिँदै के, सम्झिँदै भनेको चाहिँ यसलाई आ भन्छ, यसलाई या मात्र होइन कि डबल स्वरमा चाहिँ यसमा यसरी मिसायो भने अथवा यो यता फर्कायो भने यसरी पो हुँदो रहेछ भने चाहिँ एकैछिनमा यो सम्झिन्छ क्या है। ल, यो भयो एकल स्वर अर्थात् सिङ्गल भवेल साउन्ड भन्छ यसलाई है। हेर्नुहोस् त, आ, या, अ, य, ओ, यो, उ, यु, इ। हेर्नुहोस् त फेरि एकचोटि, यो यता फर्क्यो, डबल दायाँतिरै फर्क्यो क्या, आ या, बायाँतिर एउटा एउटा आयो अ, दुईटा आयो य, माथि ओ यो, तल उ यो इ, सिद्धियो। एकल यति हो। अब हामीले पढेको व्यञ्जन र स्वरलाई जोड्ने चाहिँ हामी डे 3 मा पढ्छौँ है। ल ठिक छ, अब डबलमा जाउँ है। डबल म यसैबाट बनाउने हो, तपाईँहरूलाई सजिलो हुन्छ है। डबललाई चाहिँ यसैबाट बनाउँछु। पहिला हामी डबललाई पिडिएफबाट हेरौँ है त। ल, अब हामीले व्हाइट बोर्डमा चाहिँ यो सिङ्गललाई हेऱ्यौँ, अब हामी डबल हेर्छौँ। यो डबलमा चाहिँ के छ भने पिडिएफ मार्फत हेर्छौँ है, तर यसलाई चाहिँ व्हाइट बोर्डमा देखाउनै पर्ने हुन्छ। तपाईँहरूलाई म व्हाइट बोर्ड मार्फत एकैचोटि यो सम्झिने तरिकाले नै तपाईँहरूलाई गरिदिन्छु। पहिला पिडिएफमा हेरौँ। यो चाहिँ कस्तो भन्दाखेरि उच्चारण चाहिँ एउटा एउटै भएकोले हामीलाई चाहिँ के भन्छ अलिकति कस्तो कस्तो लाग्छ होइन, तर एकदमै सजिलो छ। त्यही एकल स्वरलाई नै मिलाएर बनाएको हो क्या। त्यही एकल स्वरलाई मिलाएर एकल स्वरलाई चाहिँ डबल डबल पारेर यो नयाँ अर्को डबल स्वर भनेर बनाइदिएको हो। जस्तो हेर्नुहोस् त, यो आमा इ जोडेको छ है। आमा इ जोड्दाखेरि यसरी जोडिदिएको क्या, यो थियो इ यता थियो अनि यता सँगै ल्याएर जोडिदिएको हो क्या, एच जस्तो भइदियो है। हो, यसलाई चाहिँ ए भन्छ। यहाँ एच मात्र लेख्नु पर्यो, मैले चाहिँ यहाँ टाइपिङमा जेरो पनि लेखिदिएको छु, किनभने अब यो स्वरहरूलाई चाहिँ एक्लै लेख्न सकिँदैन, त्यही भएर जेरो राख्नुपर्छ भन्छ क्या, त्यो अ राख्नुपर्छ भन्छ। त्यही हिसाबले टाइपिङमा एच मात्र लेख्न मिलेन, त्यही भएर मैले जेरो पनि राखिदिएको है। खासमा चाहिँ यो एच मात्र बन्छ है, तपाईँले त्यो बुझ्नु होला, जेरो चाहिँ नहेर्नु होला है। ल, भोलि त्यो जेरोको ठाउँमा चाहिँ हाम्रो विभिन्न अक्षर गएर बस्छ क्या, हामीले जुन व्यञ्जनमा पढ्यो त्यो अक्षर जाने हो, त्यो हामी अर्को डे 3 मा पढ्छौँ त्यो कुराहरू। अनि यो अमा इ जोडे ए हुन्छ, यो पनि ए, यो पनि ए है। हेर्नुहोस् त, एचवाला ए, यो नन एचवाला ए भन्छ। कसरी ए भइदियो भने अब यो हाम्रो नेपाली अनुसार पनि मिल्छ, मिल्न चाहिँ त्यतातिर नजाउँ। त्यो मेरो सबैभन्दा पुरानो पहिलाको उच्चारण नियमलाई अथवा त्यो स्वरवर्ण भनेर एउटा भिडियो छ, त्यसमा हेर्नुभयो भने मैले त्यसमा नेपालीको कुरा पनि बताइदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ कि यो अमा यो इ ल्याएर जोडिदिएको के, तर सबै यो दायाँतिर जोडिदिएको छ है। हेर्नुहोस् त, यसमा पनि इ दायाँतिर जोडिएको, यता जोडिदिएको क्या। अनि यो एमा, यो अमा पनि इ, यो आमा पनि दायाँतिर जोडिएको, अमा पनि दायाँतिर इ ल्याएर जोडिदिएको। तर यसको उच्चारण चाहिँ यसलाई ए भन्छ, यसलाई पनि ए नै भन्छ है, त्यो भयो। अनि अर्को त्यसपछि ओ छ के, ओमा पनि इ यता दायाँतिर ल्याएर राखिदिएको छ कि, यसरी जोडिदिएको छ। हेर्नुहोस् त, ओए भन्छ, ओ र इ जोड्दा ओए भन्छ है, ओए ओए भन्छ है, ओए। त्यसपछि उमा इ जोड्यो भने उइ भन्छ है, उमा इ उइ, ओमा इ ए। अब यसरी सम्झिनुहोस् न, यो पनि माथि फर्केको छ, यो अक्षर पनि माथि फर्केको छ। त्यो टाइपले म अहिले व्हाइट बोर्ड मार्फत तपाईँलाई बुझाउँछु पनि है। ल, अनि उसँग इ जोड्दा चाहिँ उइ हुन्छ है, उइ हुन्छ। अब यसले चाहिँ उइ भनेर पढ्नुहोस्। यसको उच्चारणलाई मैले अलि यसको उच्चारण ठाउँ अनुसार फरक हुन्छ, त्यसलाई मैले एउटा इक्जाम्पलसहित राखेको पिडिएफ छ, त्यसलाई चाहिँ उच्चारणतिर बुझाउन म है। उ र इ जोड्यो भने उइ हुन्छ, यो पनि है उइ हुन्छ। यो दुइटाको उच्चारण सेम। अब अलिकति जिब्रोमा फरक, अलिकति साउन्ड उइ यस्तो पाराले गरिन्छ, तर तपाईँले बुझ्नुहोस् उइ नै भनिन्छ दुइटैलाई, यसरी बुझ्नुहोस् अहिले। त्यस्तै गरी यो यामा इ जोडेको दायाँतिर ल्याएर हेर्नुहोस् त, ए भन्यो ए, यो पनि ए नै हो, तर ए ए है, त्यो टाइपले गएको है, यहाँ चाहिँ त्यो टाइपले गएको छ, त्यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त, यामा इ यता जोडेको यस्तो भएको, यो चाहिँ यमा इ दायाँतिरै इ लगेर जोडिदिएछ क्या, अनि यस्तो भएको ए, दुइटैको उच्चारण सेम ए है, एउटा भर्याङवाला एउटा नन भर्याङवाला ए है। हेर्नुहोस् त ए। अब हामीले यो त मैले तपाईँहरूले बुझ्नको लागि के, त्यो कण्ठ गर्नु पर्दैन, बुझ्नको लागि हो त्यो, हामीले कण्ठ गर्नुपर्ने यही हो। यसलाई ए भन्छ, यसलाई ए भन्छ, वे भन्छ यस्तोलाई, यसलाई उइ भन्छ, यसलाई उइ भन्छ होइन, त्यसरी बुझ्नु पर्यो। यसलाई ए भन्छ, यसलाई पनि ए भन्छ। अब यसलाई म व्हाइट बोर्ड मार्फत अहिले मजाले देखाउँछु। अनि त्यसपछि अरू बाँकी यता छ है फेरि।
हाम्रो सकिएको छैन, 11वटा छ नि त, यो त 11वटा छ। अब यहाँ ओ र आ जोडिदिएको छ क्या, ओ र आ, ओमा आ चाहिँ दायाँतिर जोडिएको वा हुन्छ, वा, हेर्नुहोस् त वा। त्यस्तै ओमा अ जोड्दा चाहिँ व, व, व है। तपाईँलाई मैले यो चाहिँ नेपाली अनुसार मजाले मिल्छ क्या, त्यो मैले पुरानो भिडियोमा राखिदिएको छु, त्यो त्यसरी हेर्नु होला एकचोटि। मैले चाहिँ यहाँ भिडियो लामो भएर त्यतातिर गइनँ। अब डबल डबल मिश्रित मिसाएर बनाएको यति भयो। अब यो दुइटा पनि डबलभन्दा बढी मिश्रित नै हो, दुईभन्दा दुई मिसिएको छ, यो दुइटामा चाहिँ तिनवटा मिसिएको छ क्या, त्यही भएर मैले अलिकति तल स्पेस दिएर राखिदिएको छु यसलाई चाहिँ। ओ अनि आ जोडेर इ पनि जोडिदिएको, यसलाई ओए भन्छ, यसरी जोडिन्छ यो। उ र अ अनि इ जोडेर यसलाई चाहिँ ओए, यसलाई पनि ओए नै भन्छ क्या। उच्चारण चाहिँ सेम, हेर्नुहोस् त, अक्षर अलिक फरक छ है, यहाँ जोडिएको कुरा पनि फरक छ। यहाँ ओ र आ जोडेको छ, यहाँ अ उ र अ जोडिएको छ र दुइटैमा इ जोडिएको छ है। यसलाई अर्कै तरिकाले पनि लिन मिल्छ, मिल्न चाहिँ म तपाईँलाई पिडिएफमा भन्दा यसलाई व्हाइट बोर्डमा पनि धेरै तपाईँलाई सजिलो हुन्छ। यहाँ नोटमा लेखिदिएको छु, मिश्रित स्वर र एकल स्वरकै अक्षरलाई लिएर बनाएको छ। मिश्रित स्वर चाहिँ एकल स्वरलाई त्यही सिङ्गल भवेललाई नै लिएर बनाइदिएको छ क्या है। अब यसलाई चाहिँ व्हाइट बोर्ड मार्फत देखाउँछौँ है। हामी यो दुइटैले राम्रोसँग अब एकल स्वर र डबल स्वर दुइटैले व्हाइट बोर्ड मार्फत हेर्छौँ है, किनभने यो सुरुमा छ क्या, सुरुमा बुझ्नै पर्ने हुन्छ हामीले है। थर्ड डेमा चाहिँ हामी फेरि यो अक्षरहरूलाई चाहिँ एउटा पूर्ण अक्षरहरू बनाउने तरिका सिक्छौँ है साथीहरू। ल अब हामी व्हाइट बोर्डतिर लागौँ। ल अब हाम्रो डबल हामीले पिडिएफमा हेऱ्यौँ। अब पिडिएफबाट पनि बुझ्नुभयो, तर सम्झिनलाई चाहिँ म यहाँ तपाईँले सम्झाउन सजिलो हुन्छ, मलाई यहाँ बुझाउन सजिलो हुन्छ व्हाइट बोर्डमा। डबल स्वर 11वटा हुन्छ जुन हामीले भर्खरै हेऱ्यौँ। डबल स्वर लेख्नुभन्दा पहिले म एकल स्वर लेख्छु है। हाम्रो 10वटा एकल स्वरमा म 9वटा एकल पहिला कति 6वटा जति लेख्छु हेर्नुहोस् है यहाँ, अथवा म सबै लेखिदिन्छु हेर्नुहोस् है। डबल अर्थात् हाम्रो एकल स्वर लेख्छु है पहिला म। यसलाई आ भन्छ, यसलाई या भन्छ, यसलाई अ भन्छ, यसलाई य भन्छ है, य भन्छ। अनि त्यसपछि यसलाई ओ भन्छ, यसलाई यो भन्छ, यसलाई उ भन्छ, यसलाई यु भन्छ, उ भन्छ, इ भन्छ। हाम्रो 10वटा एकल स्वर यही हो। अब यसमा सबैमा इ जोड्ने हेर्नुहोस् है, त्यो पनि दायाँतिर इलाई राख्ने क्या, त्यो सम्झिनु पर्दैन, तपाईँको अक्षर चाहिँ त्यसरी बनेको छ भनेर चाहिँ सम्झाउन सजिलो हुन्छ भनेर हो तपाईँलाई। जस्तो हो म रातो युज गर्छु यहाँ, हेर्नुहोस् है त। यहाँ यसमा मैले इ भनेको यो ठाडो लाइन हो, दायाँतिर जोडिदिएँ इलाई, हेर्नुहोस् त इलाई है मैले दायाँतिर जोडिदिएँ, यसलाई पनि इ यहाँ जोडिदिएँ, यसमा पनि इ मैले यहाँ जोडेँ, इ यहाँ जोडेँ मैले, इ यहाँ जोडेँ मैले, हेर्नुहोस् है यताको लाइनमा जतिमा। अब यसमा तपाईँको इ तान्दाखेरि चाहिँ कस्तो छ भने यिनीहरू चाहिँ यो लाइन बराबरै तान्नुहोस् है, ठाडो लाइन बराबर तान्नुहोस्, तर यो दुईटामा त अब यसमा चाहिँ कहाँसम्म तान्ने भन्दाखेरि यो तेर्सो लाइनसम्म तान्दा नि भयो, त्योभन्दा अलिकति तलसम्म तान्ने है, धेरै तल नतान्ने। अनि यसमा चाहिँ फेरि यसको जुन टुप्पोसम्म है योसँग बराबर हुने गरी तान्ने है। ल हेर्नुहोस् त, 1 2 3 4 5वटा डबल स्वर बनिसक्यो। यसलाई ए भनेर उच्चारण गरिन्छ, यसलाई पनि ए भनेर उच्चारण गरिन्छ। हो यस्तोलाई ए भन्छ, यसलाई नै ए भन्छ, उच्चारण सेम। र यसलाई चाहिँ ओ र इ जोड्यो भने ओए भन्छ, र उ र इ जोड्यो भने उइ भन्छ। हेर्नुहोस् त डबल स्वर यसरी आएको छ कि अरू केही आएको छैन, डबल स्वर यसरी बनेको छ। यसलाई पनि उइ नै भन्छ, उइ अथवा उइ है, यसलाई पनि उइ नै भन्छ। हेर्नुहोस् त सबैमा इ जोडिदिएको मात्रै हो क्या। अब यता पनि इ जोडौँ न, यसमा इ जोडौँ, यसमा पनि इ जोडौँ, यसमा पनि इ जोडौँ, यसमा पनि इ जोडौँ, यसमा पनि इ जोडौँ। अब यहाँ मैले किन लेख्दैछु भने यहाँ हेर्नुहोस् है त, अब डबल स्वरमा यो छैन, डबल स्वरमा यो पनि छैन, डबल स्वरमा जम्मा य, या र य मात्रै छ क्या, दुईटा मात्रै है, दुईटा मात्रै है, डबल स्वरमा दुईटा मात्रै, या छ अनि य छ है, अरू छैन। यु, यो अनि इ छैन, इ त सबैमा आइरहेछ त्यही भएर छैन है। यताको जुन एकलको यताको लाइनमा जति चाहिँ सबैमा इ राख्ने, यतामा चाहिँ या र यमा मात्रै इ राखिदिने। हेर्नुहोस् त अब नयाँ स्वर बन्छ। हेर्नुहोस् है दायाँतिर यहाँ ल्याएर मैले इलाई जोडिदिएँ, ल ए यता जोडेँ ए, दुइटैको उच्चारण सेम हो क्या। गर्दा कति 5 6 7वटा बन्यो त। अब हाम्रो 11वटामा 7वटा बनेपछि 4वटा बाँकी छ हैन, 11वटामा चारवटा यिनै हुन्, के अरे सातवटा यिनै हुन्। कति सजिलो छ हेर्नुहोस् त। अब तपाईँले चाहिँ यस्तो कि सम्झिनलाई सजिलो हुन्छ कि यसरी चाहिँ मैले तपाईँलाई बुझाइदिएँ भने, नत्र त तपाईँले यति सम्झिनु हो, यसलाई ए भन्छ, यसलाई नि ए भन्छ, ओए भन्दो रहेछ, उही भन्दो रहेछ, उही भन्दो रहेछ भनेर सम्झिनुहोस्। ए ए भनेर भन्दो रहेछ, उच्चारण गरिँदो रहेछ भनेर सम्झिनुहोस् है। ल अब बाँकी चारवटा हेरौँ। बाँकी चारवटालाई म कालो युज गर्छु। ल बाँकी चारवटा हेर्नुहोस् है त। बाँकी चारवटामा हाम्रो अब चाहिँ ओ र आलाई हेर्नुहोस् है। ओ र आ जोडिदिनु, अब ईको सिद्धियो, ईको काम सिद्धियो। अब ओमा आ जोडिदियो। आ लेख्दा चाहिँ कहाँसम्म लेख्ने भन्दाखेरि यो तल यो ठाडो लाइनको ऊ चाहिँ यो तेर्सो लाइन बराबर लेखिदिने क्या, अलिकति तल हुँदा केही फरक पर्दैन है, धेरै तल चाहिँ नगर्नुहोस्। अनि यो बिच चाहिँ ठ्याक्कै यसको यसकोतिर हुने गरी लेख्नु होला है। ओ र आ जोडेको छ है यहाँ, ओ र आ, अथवा मैले ओ र उमा ल दुईटामा यहीँ बनाइदिएँ मैले। ल उ र यस्तो छ है, ओमा चाहिँ दायाँतिर आ जोडिदिने, उहीमा चाहिँ बायाँतिर के अरे दायाँतिर हो अ जोडिदिने, र यहाँ चाहिँ जोड्दाखेरि चाहिँ अको यो टुप्पो हुन्छ नि यहाँ पसाइदिने है, यहाँ पसाउने लेख्ने तरिका। अनि तल चाहिँ यो बराबर तानिदिने। हेर्नुहोस् त, आको त यतै फर्किया हुन्छ, अको चाहिँ यता फर्किया हुन्छ नि त। अब अको त यता फर्किया हुन्छ, ला कहाँ लेख्ने हो, यहाँ लेख्ने हो कि होइन यहाँ यसरी लेख्ने हो कि त्यो होइन कि यहाँ पसाइदिने है, त्यसरी लेख्नु होला। त्यसो गर्नुभयो भने मिल्छ। ल अब उच्चारण भनेको यही हो, ओ र आ वा, उ र अ व। 1 2 5 9वटा भयो, अब दुईवटा बाँकी छ। दुईवटा चाहिँ दुईवटा नभएर तिनवटा मिलेर बनेको छ अथवा मिक्स भएर बनेको छ। अब तिनवटामा जानुभन्दा म तपाईँलाई त्यो दुईवटालाई चाहिँ यसरी देखाउँछु। कसरी भन्दाखेरि यो ए र ए लिन्छु अनि ओ र उ लिन्छु। हेर्नुहोस् है, ओ अनि उ लिएँ है मैले, ओ र उ लिएँ। अब यसमा म यो ए जोड्छु एउटामा, यता चाहिँ ए जोडेँ मैले। ए जोड्दाखेरि अलिकति सुहाउनको लागि अथवा अक्षर मिल्नको लागि चाहिँ हामी ओ लेखौँ है पहिला। यो ओ भयो, ए लेख्दाखेरि यो एचवाला ए लेखौँ है। ओसँग चाहिँ एचवाला ए लेख्ने के, हुन त नन ओ ओसँग चाहिँ एचवाला ए है, ओसँग चाहिँ ओ भने यो हो कि, ओसँग चाहिँ एचवाला ए, उसँग चाहिँ नन एचवाला ए, किनभने यहाँ घुसाउने ठाउँ छ, त्यसैले घुसाउने कुरा, किनभने यता त घुसाउनु त माथि हुन्छ, अलि सुहाउँदैन नि त, त्यसरी त्यो सम्झिनुको लागि है, त्यो चाहिँ होइन है फेरि। अब यहाँ हेर्नुहोस् है त, यहाँ घुसाउनु न, नन एचवाला ए चाहिँ उसँग जोडिदिने यसरी। ल है, दुईवटा स्वर चाहिँ यसरी बनेको छ। फेरि यो चाहिँ ती तिनवटा मिलेर बनेको छ, यसो हिसाब हेऱ्यो भने चाहिँ है। फेरि हेर्नुहोस् त, यो चाहिँ कसरी तिनवटा भन्दाखेरि यो यस्तो हो कि त्यसरी हेर्दा नि भयो, अथवा होइन यो यसैमा यी जोडेको भन्दा नि भयो, वा र वमा यी जोडेको। हेर्नुहोस् त, जसरी हेर्दा नि हुन्छ कि वा थियो, वा हो यो, वामा चाहिँ मैले यी यतातिर जोडिदिएँ भने अब यो भयो ओए, यो चाहिँ व हो है, यो वमा यी फेरि यतै ल्याएर जोडिएको थिएँ, यो चाहिँ भइदियो फेरि यो पनि ओए नै हो। सिद्धियो, 11वटा डबल स्वर यही हो साथीहरू। हेर्नुहोस् त कति सजिलैसँग आउँछ है। अब हामीले सम्झिनु चाहिँ फेरि यही सिँगै सिँगै हो है। फेरि ए ए वे उई उई, ए ए वा व वे वे, 1 2 3 4 5 6 7 8 9 10 11, सिद्धियो। यसरी बनेको छ कि, यसरी बनेको भनेर सम्झियो भने, पढियो भने हामीले सम्झिन सजिलो हुन्छ भनेर है। यसरी सम्झिनुहोस्। हेर्नुहोस् त, आ यामा इ जोडेको, अ र यमा इ जोडेको, अथवा आ अ ओ उ उमा इ जोडेको, या र यमा पनि इ जोडेको, ओसँग आ जोडेको, उसँग व जोडेको, अनि फेरि वासँग यता इ राखिदिएको, वसँग पनि इ राखिदिएको, त्यसबाट नयाँ नयाँ बनेको भनेर सम्झिन सक्यो। अब उस्तै उस्तै उच्चारण भएको चाहिँ छान्नु पऱ्यो भने कुन कुन रहेछ हेरौँ है त। यो, यो अनि यो, यो तिनवटा उस्तै उच्चारण छ। हेर्नुहोस् त, वे वे वे। अब यसलाई सजिलोको लागि फेरि छुट्याउनै मिल्छ क्या, छुट्टै छुट्याएर लेख्न मिल्छ है। जस्तो म यहाँबाट सुरु गर्छु, यसलाई पनि वे भन्ने रहेछन् हैन, यसलाई पनि वे भन्छ, यसलाई पनि वे भन्छ, उच्चारण एउटै क्या तिनवटाको।
हेर्नुहोस् त है। अब उच्चारण सेम भएको यो भयो अनि यो भइहाल्यो हैन। त्यसै अरू त फरक फरक हो। उही भएको चाहिँ यो दुइटा है, फेरि उही भएको यो दुइटै उही उही उच्चारण सेम भएको, अनि यो दुइटा त छुट्टै भइहाल्यो है, छुट्टा छुट्टै छ यो दुइटाको त, व र वा हो। गर्दा यति होला। सम्झिन कति सजिलो छ हेर्नुहोस् त, सम्झिन कति सजिलो छ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, 11वटालाई छवटा, जम्मा छवटा उच्चारण भएको रहेछ। अक्षर चाहिँ 11वटा, उच्चारण चाहिँ जम्मा छवटा। ए ए, अनि यो तिनवटाको वे, यो दुईटा वा र व, यो दुईटा उही, भनेपछि कतिवटा, एउटा दुईटा, यो गरी तिनवटा चारवटा पाँच छवटा, छवटा उच्चारण भएको छ है जम्मा 11वटा अक्षर, तर उच्चारण भने चाहिँ छवटा मात्रै छ है। अब तपाईँले सम्झिनु पर्यो ए ए वे we उई, ए ए वा व वे वे है। डबल स्वरहरू यिनै हुन्, एकदमै सजिलोसँग सम्झिन्छ है। बुझ्नुभयो है। भिडियो पनि लामो भएको छ, ठिक छ। म एकचोटि सर फेरि लेख्छु, तपाईँलाई सार्नु त पर्दैन, पिडिएफ आफैमा छ होइन। एकचोटि हेर्नुहोस्, तपाईँले पनि दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्, तपाईँले एकदमै सम्झिनलाई एकैछिनमा सम्झिनलाई सजिलो पार्छ है। ल, आ अ ओ उ उ, अब सबैमा इ जोड्छु म। वे के सरी ए ए वे we we है। यो नयाँ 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 डबल स्वर है, भर्खरै पढेको हामीले, जुन सिङ्गलबाटै बनेको हो। या य, अब यिनीहरूमा इ जोड्यो, ए ए भइदियो। त्यसपछि हाम्रो इ जोड्ने भनेको यतिमा हो है। अब त्यसपछि हाम्रो ओसँग है, हाम्रो चाहिँ ओसँग आ गरिदिउँ, वा भयो है। अनि उसँग अ गरिदिउँ, व भयो है। अनि त्यसपछि यही क्या, यही वा र वासँग र वसँग है, वसँगको पछाडि इ राखिदिउँ, इ राखिदिउँ है त। ल, वे वे भइदियो है, सिद्धियो। यति त हो नि, हेर्नुहोस् त। ए ए वे we we, ए ए वा व वे वे, यही 11वटा डबल व्यञ्जन यही हो साथीहरू है। अब सिङ्गलबाटै बनेको हुन्छ क्या डबलहरू, व्यञ्जन के अरे यो स्वर है, स्वर र व्यञ्जन दुइटै सिङ्गलहरू चाहिँ डबलबाट आएर बनेको हुन्छ। यति हो, एकदमै सिम्पल छ हाम्रो। अब तपाईँले कोरियन भाषा पढ्नको लागि यही एकल अथवा यो स्वर र व्यञ्जन दुइटैले जान्नु पऱ्यो कि, यति जानेपछि हाम्रो कोरियन भाषा जानिन्छ। यति नजानिकन त अब अगाडि बढ्ने कुरै आएन है। व्यञ्जन अथवा कन्सोनेन्ट भन्छ, कन्सोनेन्ट साउन्ड भन्छ, अनि भवेल साउन्ड भन्छ है। भवेल साउन्ड हाम्रो कन्सोनेन्ट साउन्ड चाहिँ हाम्रो कति, 14 प्लस 5, सिङ्गल 14 डबल 5, भवेल चाहिँ हाम्रो 10 सिङ्गल भयो भने 11 डबल भयो। यो दुईवटा जोडेर हाम्रो रह्यो 19, 19 है। यो दुईवटा जोडेर हाम्रो 21, 21 भयो र यो सबै जोडेर 40 भयो। यही हो कोरियन अल्फाबेट, कोरियन वर्णमाला, सिद्धियो है। अब थर्ड डेमा चाहिँ हाम्रो तेस्रो दिनमा चाहिँ हामी अब यही एकल र स्वर र व्यञ्जन अर्थात् कन्सोनेन्ट र भवेललाई चाहिँ हामी जोडेर पढ्छौँ। मुख्यतः यति जान्नु पर्यो। त्यसपछि अब जोडेर पढ्न जान्नु पर्यो, लेख्न जान्नु पर्यो है। स्वर र व्यञ्जन त तपाईँलाई लेख्न पढ्न आउने भइसक्यो, अब हुनुपर्छ है। अब यो दुइटालाई जोडेर हामी अर्को दिनको पाठमा चाहिँ जोडेर पढ्न र लेख्न म सिकाउँछु तपाईँहरूलाई। त्यसपछि हाम्रो अरू बिस्तारै बिस्तारै अगाडि बढ्छ। भर्खर पढ्दा सुरु गर्नुभएको र पढ्दै गर्दा क्लासमा नबुझेको साथीहरू एकदमै मैले है बुझ्ने तरिकाले चाहिँ भिडियो बनाउने कोसिस गरेको छु। तपाईँले हेर्नुहोला र तपाईँले कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, अथवा चाहिएको कुरा जुन हुन्छ नि तपाईँलाई चाहिएको कुरा पनि कमेन्ट गर्नुहोला, त्यही अनुसार भिडियो पनि बनाउला। र तपाईँले केही पाउनुभयो, तपाईँलाई केही भन्न मन लाग्यो भने त्यो पनि कमेन्ट गर्नुहोला। र हामी यसरी बेसिकबाट एडभान्ससम्म जान्छौँ है। ल, यति भन्दै आजलाई छुट्यौँ। नमस्कार।